एकाएक रातारात होटलमा पुगेर छापा मारेर जसरी दुर्गा प्रसाईलाई होटलको रुमबाट गिरफ्तार गरेको छ।
सरकारले चाहिँ के भन्दा एउटा व्यक्ति दुर्गा प्रसाईको चाहिँ नि के भन्दाखेरि एउटा अभियान, भेटघाट, दर्शन अथवा चाहिँ आन्दोलनै किन नहोस्, अरेस्ट गर्न मिल्दैन। तथापि भनौँ जघन्य अपराधको कुरालाई छोडेर।
सामाजिक सञ्जालमा हामीलाई हेरिराख्नुभएका सम्पूर्ण नमस्कार। देश कसरी अगाडि बढ्दैछ त यो विषयमा समीक्षा गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पौडेलजी। केपीजी, स्वागत गर्न चाहन्छु।
धन्यवाद। जय जननी, जय मातृभूमि।
केपीजी, यो सरकारले जेठको 5 गते दुर्गा प्रसाईलाई मन्दिर दर्शन गर्न गएको भनिरहेका थिए दुर्गा प्रसाईले, त्यस्तो अवस्थामा एकाएक रातारात होटलमा पुगेर छापा मारेर जसरी दुर्गा प्रसाईलाई होटलको रुमबाट गिरफ्तार गरेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? यसलाई कसरी समीक्षा गर्दै हुनुहुन्छ?
मूलत यो जनताको सरकार भएको प्रत्याभूति भएको अवस्था पनि हो र चाहिँ हामीले चाहिँ प्रजातान्त्रिक अभ्यास प्रणाली, मूल्य मान्यता, आदर्श र चाहिँ जनमुखी सरकारको अपेक्षा गर्दा गर्दीको अवस्थामा र युवाको चाहिँ आक्रोश, वितृष्णा र चाहिँ के विभेद र चरम भ्रष्टाचारको पराकाष्ठाबाट यो खालको चाहिँ सरकारको चाहिँ निर्माण भएको सन्दर्भमा हामीले विगत लामो समयदेखि सरकारको समर्थन र चाहिँ ध्यानाकर्षण, खबरदारी र सुझाव, सल्लाह र राष्ट्र निर्माणको चाहिँ प्रक्रियामा समानुपातिक न्याय र समानुपातिक चाहिँ सिद्धान्त र समावेशी समाजको निर्माण गरेर सबैलाई समान अवसर दिएर लाखा पाखा कसैलाई नगरिकन नातावाद, कृपावाद, फरियावाद, आफन्तवाद, बिचुलियावादलाई चाहिँ परास्त गरेर एउटा नयाँ नेपालको निर्माणको चाहिँ खाका कोर्ने सवालमा सरकार अगाडि बढेको अवस्था पक्कै पनि हो र हामीले चाहिँ आशातीत फल राखेको अवस्था पनि तर्फ पनि हामी चाहिँ विश्वस्त भएको अवस्था पनि हो। तर वाक स्वतन्त्रता र चाहिँ व्यक्तिगत स्वतन्त्रतामा लगाम लगाउनु चाहिँ के भन्दा यो चाहिँ प्रजातान्त्रिक मूल्य र मूल्य मान्यता आदर्श विपरीत हुन जान्छ। मूलत दुर्गा प्रसाईको सन्दर्भमा उनले चाहिँ के भन्दा भनौँ भुइँ मान्छेका मागहरूलाई होइन, लघुवित्तीय पीडित, सहकारी पीडित, बैङ्क पीडित, मिटर ब्याजी पीडितहरूलाई चाहिँ भनौँ सहकारी पीडितबाट प्रताडित भएका र चाहिँ के भन्दा ऋणको भार थेग्न नसकेर, ब्याजको भार थेग्न नसकेर भनौँ हजारौँ, लगभग चाहिँ हजारको नेपालकै सन्दर्भमा हजार आत्महत्या गरेका अवस्था पनि विद्यमान रहे। दीपक आचार्य जस्तो एउटा देशको युवा जसले चाहिँ देशलाई बनाउँछु, मलाई अवसर देऊ भनेर नपाएर चाहिँ के भन्दा संसद भवनमै चाहिँ आत्मदाह, पेट्रोल छर्केर आत्मदाह गरेको अवस्थाका कुराहरू पनि विद्यमान रहे। दुर्गा प्रसाई मूलत अब आफ्नो अभियानको सिलसिलामा देशका विभिन्न ठाउँमा गएको अवस्था पनि हो। मेरो बुझाइमा, मेरो चाहिँ इन्भेस्टिगेसनमा अहिलेको सरकारसहित, नयाँ सरकारसहित, युवा सरकारसहित उनी चाहिँ विगतको सरकारदेखि 14 पटक चाहिँ हिरासत र जेल यात्रा पनि उनले भोगेको अवस्था एकातिर छ भने दोस्रोतर्फ त्यहाँ मूलत मेरो चाहिँ इन्भेस्टिगेसनमा के त भन्दाखेरि दर्शनको लागि गएको अवस्था र चाहिँ एउटा भनौँ त्यहाँ सुकुम्बासीको एउटा समस्याका कुराहरू पनि आए र त्यहाँ चाहिँ भनौँ सुकुम्बासीलाई चाहिँ के भन्दा अतिक्रमण भएका सार्वजनिक जग्गा जमिन ऐलानी यावत कुराहरूमा राज्यले चाहिँ समग्र रूपमा चाहिँ के भन्दा डोजर चलाएको अवस्था पनि हो। त्यो अवस्थाका त्यहाँ मान्छेहरू पनि केन्द्रीकृत हुने र चाहिँ केही भनौँ अब एजेन्डालाई पनि एउटा मुखारीकृत गरेर सम्बोधन गर्ने र त्यहाँ आन्दोलनको रूपमा पनि त्यहाँ प्रस्तुत हुने कुराहरू राज्यले बुझ्यो। राज्यले बुझिसकेपछि अब चाहिँ के हुन्छ, यहाँ भिडभडक्का हुने कुराहरू भयो भनेर चाहिँ शान्ति सुरक्षा र चाहिँ के भन्दाखेरि अब भनौँ अराजकताका परिस्थिति हुन जान्छन् भन्ने हिसाब किताबमा दुर्गाजीलाई चाहिँ के भन्दा मूलत होटलबाट एरेस्ट गरेका कुराहरू हामीले पायौँ।
रातारात एकाएक।
यसमा के छ भन्दा दुर्गा प्रसाईको मात्रै कुरा होइन, यो समग्र नेपाली चाहिँ जनताको अवस्था के भने देशमा प्रजातन्त्र छ, लोकतन्त्र छ र यसको चाहिँ के मूल्य मान्यता र चाहिँ के भन्दा सबै जनताले आफ्नो चाहिँ आन्दोलन गर्ने, विरोध गर्ने, प्रदर्शन गर्ने होइन, एक अर्को देशको एक स्थानबाट अर्को स्थानमा जान पाउने, व्यापार गर्न पाउने होइन, शिक्षाको हक, स्वास्थ्यको हक होइन, अब तपाईँको स्वरोजगारको हक, यावत कुराहरू चाहिँ राज्यको चाहिँ कानुन र संविधानले दिएको अवस्थामा सरकारले चाहिँ के भन्दा एउटा व्यक्ति दुर्गा प्रसाईको चाहिँ नि के भन्दाखेरि एउटा अभियान, भेटघाट, दर्शन अथवा चाहिँ आन्दोलनै किन नहोस्, त्यसमा चाहिँ सेक्युरिटी
तर साधारण रूपमा दर्शन गर्ने क्रममा मन्दिर दर्शन गर्न जान्छु भन्दा गर्दै गर्दा होटलबाट गिरफ्तार गर्नुपर्ने?
दिएर चाहिँ त्यो चाहिँ के छ भन्दा एक त पक्राउ गर्ने पनि के त भन्दाखेरि समय हुन्छ, कस्तो खालको प्रकृतिको है, जस्तै जघन्य अपराधमा छ, वान्टेड छ होइन, सङ्गीन अपराधमा संलग्न छ भने त्यसमा कुनै समयले पाबन्दी गर्दैन होइन भने नर्मल चाहिँ के भन्दा इन्भेस्टिगेसनको क्रममा सूर्यास्तभन्दा पहिला होइन भनौँ सूर्योदयभन्दा पूर्व र सूर्यास्तभन्दा पछि चाहिँ एरेस्ट गर्न मिल्दैन।
अह
तथापि भनौँ जघन्य अपराधको कुरालाई छोडेर तथापि एउटा नागरिकले चाहिँ नि अब होटेलमा बसेको बेलामा अब त्यहाँ भिडभडाका भएको अवस्था पनि थिएन। सूचना सङ्कलनलाई अब दुर्गा प्रसाईले त अब चाहिँ विगतमा चाहिँ अब मङ्सिर 7 भनौँ गत वर्ष मङ्सिर भनौँ अर्को वर्ष 7 गते बल्खुमा पनि जनप्रदर्शन गरेकै हो।
अह अह
अब तपाईँको चाहिँ नि अब एयरपोर्टमा राजाको सवारीको पोखराबाट आउँदाको अवस्थामा पनि भएकै हुन्, जनसमर्थन र चाहिँ नेतृत्व गरेको अवस्था एकातिर विद्यमान छ भने उनले उठाएका मुद्दाहरू के छ भन्दा जनमुखी छन्, राष्ट्रमुखी छन्, राष्ट्रले सम्बोधन गर्नुपर्छ भन्ने कुरामा चाहिँ केही हदसम्म ब्याजका मिना भएका कुराहरू, मान्छे पनि मर्नबाट केही समय भनौँ केही इच्छा पलाएको अवस्थालाई दुर्गाले गरेका कुराहरूलाई चाहिँ के त भन्दा सम्मान योग्य नै छन्।
अह
तथापि अहिले के भन्दा क्रमशः राज्यले सहकारी पीडितलाई, लघुवित्त पीडितहरूलाई क्रमशः चाहिँ के भन्दा ती चाहिँ सहकारी चाहिँ संस्थाहरूबाट क्रमशः पैसा वितरण गरेका कुराहरू पनि आएका छन्।
अह
यो राम्रो पक्ष हो। उनले चाहिँ सरकारलाई घचघचाउनमा उनको योगदान महत्त्वपूर्ण छ।
अह
तथापि दुर्गाजीको कस्तो भइदियो भन्दा एउटा चाहिँ स्थिर चाहिँ मानसिकतामा जानुपर्ने अवस्था बन्छ कि हेर्नुहोस्, किन भन्दा उहाँले चाहिँ कम्बोडियामा चाहिँ केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीको 30 अरब चाहिँ के भन्दा टेलिकममा लगानी छ भन्नुभयो, त्यो खालको प्रमाण सरकारलाई दिनु पर्यो हो कि?
अह अह अह
राष्ट्रपतिका छोराका कता घर छन्, गगन थापाका कता घर छन्, अब चाहिँ नि अब तपाईँको चाहिँ के भन्दाखेरि अब दुबई अथवा कता कतारतर्फ चाहिँ भनौँ प्रचण्डजीको चाहिँ यति करोड अरब चाहिँ ल्याएर राखेका छन् भन्ने कुरा उहाँसँग त्यस्ता प्रमाणहरू छन्। ती प्रमाणहरू उहाँले आफ्नो अभियानमा चाहिँ के भन्दा भनौँ एउटा चाहिँ एउटा ऊबाट चाहिँ प्रस्तुत गरेको पनि कुराहरू हो।
अह अह अह
त्यो कुराहरू प्रमाणसहित त्यो राज्यले चाहिँ उहाँ सहयोग किन नगर्ने भन्ने हाम्रो प्रश्न पनि हो। तथापि चाहिँ अहिले विरोधको विरोध भन्दा पनि अहिले युवाको सरकार र बालेन्द्र शाहले केही गर्न खोजेको अवस्थामा उहाँले चाहिँ के त भन्दाखेरि अहिले चाहिँ सहकार्य गरेर उहाँले सधैँको विरोधको विरोध होइन, सहकार्य गरेर चाहिँ अगाडि बढेर आफ्नो योग्यता, विज्ञता, क्षमता, आफ्नो योगदान, त्याग, तपस्या, समर्पण, बलिदान र जेल यात्रा यावत कुरामा अगाडि बढेको परिस्थितिमा अहिलेको सरकारलाई चाहिँ के भन्दा आफूमा भएका प्रमाण चाहिँ भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, देश अपराधी, देशको पैसा देशमा मात्रै नभएर विभिन्न चाहिँ भिल्लाहरूमा विदेशमा लगेर राखेका यावत कुराहरू इन्फर्मेटिभ प्रश्न त हो नि त दुर्गा प्रसाई।
अह अह अह
त्यसले गर्दा उहाँले अहिले चाहिँ यो सरकारसँग चाहिँ एउटा सहकार्य गरेर अगाडि बढ्नुपर्ने मेरो सुझाव पनि हो। र आफ्नो एउटा चाहिँ राजनीतिक स्थिरता र अडान पनि रहनुपर्दछ।
अह
राजाको सवालमा राजा भनेको कुनै व्यक्ति विशेष र कुनै पार्टी विशेष हुनै सक्दैनन्। राज संस्थाको स्थापना भनेको चाहिँ के भन्दा अहिलेको 2/3 प्राप्त सरकारले नै व्यवस्थापन गर्ने हो। राजा चाहियो भनेर अहिले चाहिँ रोडमा चाहिँ नि आन्दोलन गर्नु औचित्यपूर्ण हुँदैन। त्यसले गर्दा के त भन्दाखेरि जनताको अगाडि कसैको पनि केही लाग्दैन। उहाँको चाहिँ लिएका एजेन्डाहरू चाहिँ के भन्दा जनमुखी छन्, त्यसमा हाम्रो सम्मान पनि छ। हामीले पनि केही समय भनौँ सुझाव, सल्लाह र समर्थन गरेको अवस्था पनि हो। हामी चाहिँ के उहाँको चाहिँ सिद्धान्त विचारप्रति विमति छैनौँ, तर उहाँको के भन्दा स्थायित्व हुनु पऱ्यो क्या। स्थायित्व भनेपछि
अनि तपाईँले भन्नुभयो सरकारसँग मिलेर अगाडि बढ्न सक्थ्यो दुर्गा प्रसाई, तर उनीहरू त सरकारलाई विरोध गरिरहेका छन्, उनीहरू सरकारको गलत कामलाई औँल्याइरहेका छन् नि त।
त्यही कुरा आयो होइन, त्यही कुरा
सरकार गलत काम गर्छ भनेर उहाँले चेतना गराइरहेका छन् जनतालाई।
होइन। त्यो एउटा कुरो के त भन्दा चेतना दिनु, गराउनु, खबरदारी गर्नु प्रतिपक्षको भूमिका हामीले पनि त खेलेका छौँ नि।
अह अह
सरकारले चाहिँ टु the point गल्ती गरेका कुरा आउँछ भने बालन सरकारलाई हामीले सलाम सलोट र उहाँको पूजापाठ गर्नु आवश्यक छैन।
अह
रवि लामिछानेको लागि चाहिँ के भन्दा सदैव चिच्चाएर घेङ्ग्रो फुलाएर चाहिँ अन्याय भयो, विभेद भयो भनेर चिच्याउनु आवश्यकता छैन। तर के हामी त वाच एन्ड सीमा छौँ नि त।
अह
लेटेप टु वेट अब भनौँ इभेन्ट चाहिँ 100 डेज होइन, एउटा 3 महिना 6 महिना त हेर्नु पऱ्यो नि त। अब 2 महिना भएको छैन, हरेक ठाउँबाट चाहिँ हर्कजीले त्यत्तिकै नयाँ शक्ति हो भने उहाँले विरोध गर्नु स्वाभाविक हो त। विरोधको साथसाथै समाधान र सहकार्य किन नगर्ने?
अह
हर्कजीलाई हामीले चाहिँ उहाँको चाहिँ राजनीतिक चाहिँ उचाइ बढोस् होइन, हर्कजीले पनि सम्मान पाओस्, किन नयाँ शक्ति हो नि त। हर्कजी भनेको प्रतिपक्षको नयाँ शक्ति हो। तर उहाँले पनि के पुराना पार्टी अब चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका चाहिँ उसँग मिलेर चाहिँ कहिले सुकुम्बासीको नेतृत्व लिन्छु भन्नुभएको छ, कहिले झोलङ्गे पुल बनाउँछु भन्नुभएको छ, अब कहिले चाहिँ क्युआर राखेर चाहिँ पैसा कलेक्सनका कुराहरू आएछन्, अब कहिले सदनमा चाहिँ अब भनौँ त्यो खालको चाहिँ के भन्दा मैती गर्ने मण्डला चाहिँ मा देखाउने सडक आन्दोलनको प्रस्तुति चाहिँ सदनमा गर्नुभएको छ। यी कुराहरू के हुन् भन्दा त कानुन त चाहिँ के भन्दा उहाँको गरिमा र महिमाप्रति प्रतिष्ठा भनौँ आँच आएका कुरा हुन्।
अह
हामी त सजग बनाउने कुरा हो, हामीले कसैलाई विरोध पनि गर्दैनौँ, समर्थन त्यसलाई गर्छौँ जसले राष्ट्र, मुलुक र हितको लागि काम गर्छ, चाहे बालेन्द्र शाह हुन्, चाहे दुर्गा प्रसाई हुन्, चाहे हर्क साम्पा हुन्, जसले मुलुक र राष्ट्रको लागि चाहिँ काम गर्छ भने उसलाई हाम्रो समर्थन रहन्छ। हामी हाम्रो साझा व्यक्तित्व हो, हामी भनेको कसै कुनै पार्टीका झोले होइन। तथापि चाहिँ के भन्दा दुर्गाजीले चाहिँ के भन्दा सदैव चाहिँ नि यो खालको चाहिँ कहिले कसलाई समर्थन गर्नुभएको छ, कहिले चाहिँ कसैलाई अपमान गर्नुभएको छ भन्दा पनि अहिलेको सरकारलाई उहाँको जस्तै मेरो मै नै बालेन्द्र प्रधानमन्त्री भयो जस्तो भयो, यी चाहिँ भनौँ तस्करहरू, मारवाडीहरू चाहिँ भ्रष्टाचारीहरूलाई पक्राउ गरौँ, I am very happy for Balen Shah भनेर भन्नुभएको छ नि त उहाँले।
अह अह।
भनेपछि अहिलेको पर्याप्त विरोधभन्दा पनि उहाँले जानेका बुझेका एउटा अनुभव छ, ज्ञान छ, क्षमता छ, एउटा विज्ञ पनि हो, व्यवसायी पनि हो, उहाँले ठोक्क 52 लाख 53 घुसा खाएको अवस्था पनि हो। अब त्यसले गर्दाखेरि अहिलेको सरकारलाई विरोधभन्दा पनि अब चाहिँ बालेन्द्र शाहको सरकारलाई, नेपाल सरकारलाई, युवाको सरकारलाई उहाँले एउटा चाहिँ अभिभावकीय भूमिका खेलेर चाहिँ सहकार्य गरेर देशमा रहेका भ्रष्टाचारी, दुराचारी, अपराधी, राष्ट्रघाती चाहिँ लम्पसारवादी व्यक्ति र नेतृत्वलाई पक्राउ गर्ने, कारवाही गर्ने, कानुनी रूपमा दण्डित गर्ने, कानुनी डन्डा चलाउने, कानुनी कटघरामा उभ्याउनको लागि उहाँले अहिले सरकारलाई सहकार्य गरेर जानु नै उपयुक्त हुन्छ।
अह।
उहाँको चाहिँ भनौँ के भन्दा पक्राउ चाहिँ के भन्दा कानुन सम्मत, विधि सम्मत, नीति सम्मत नभएको हाम्रो विश्लेषण रहेको छ। हेर्नु, किन भन्दाखेरि सिस्टम हुन्छ, विधि हुन्छ।
अह अह।
उहाँले चाहिँ हतियार लिएर गएको थियो कि हुलुलुज गरेको थियो कि गाली गलौज गरेको थियो कि कुनै तोडफोड गरेको थियो कि, यी कुराहरूलाई विश्लेषण गर्नुपर्छ। एक्कासी के भन्दा मान्छेलाई पक्राउ नै गरेर चाहिँ सबै समस्याको समाधान हुँदैन। आज तपाईँ इन्डियामा हेर्नुहोस्,
त्यो त तपाईँ आफै पनि डिएसपी रहेको हैसियतले यस्तो गर्न मिल्छ कि मिल्दैन, ठ्याक्कै भनिदिनुहोस् न।
होइन मैले भने के भन्दा पक्राउ चाहिँ पुर्जी केमा दियो, उहाँ त चाहिँ इमर्जेन्सी चाहिँ पक्राउ पुर्जी दिएका कुराहरू आए।
अँ।
इमर्जेन्सी उहाँले के गर्न लाग्नु भएको थियो, आयोजन गर्नु भएको थियो, बम विस्फोट गर्न लाग्नु भएको थियो कि होइन, अथवा चाहिँ कि वीरगन्जमा चाहिँ कुनै खालको चाहिँ मानवीय र चाहिँ भौतिक क्षतिको चाहिँ डिजाइन प्लानिङ बनाउनु भएको थियो कि, त्यस्ता खालका चाहिँ गतिविधि र गैर जिम्मेवारी काम गरेको भए त स्वभावतः पक्राउ गर्नुमा दिन रातको कुरा आउँदैन, समयको कुरा आउँदैन, होटलबाट पनि हुन्छ, घरबाट पनि हुन्छ, त्यो छुट्टै कुरा हो।
अँ।
तथापि एउटा चाहिँ घुमफिर गएर गर्न गएको अथवा त्यसमा चाहिँ कुनै चेतनाका कुराहरू, ग्यादरिङका कुराहरू र वाद संवादका कुराहरूलाई गएको, मूलत दर्शन भेटका कुराहरू मन्दिरमा गए, गढीमाई दर्शन, गवामाई यताउति दर्शन गर्ने कुरामा गएको भन्ने कुरा उहाँ अभिव्यक्ति आएको छ।
अँ।
तथापि राज्यले के हुन्छ हतारिएर कुनै मान्छेलाई पक्रेर चाहिँ यो के भन्दा हाइगुजीको चाहिँ परिस्थिति र पुराना र अहिलेको राज्य शक्तिमा फरक के त भन्ने कुरामा चाहिँ अलिकति
अँ। अँ। होइन, बोल्नुभन्दा अगाडि नै बोल्छ कि भनेर सरकारले डराएको हो। अँ।
डराएको भन्दा पनि अब मूलत हेर्नुहोस्, अब सरकार यत्रो अब दुई तिहाईको सरकार डराएको भन्न त अलि मिल्दैन, तथापि चाहिँ सरकारले बुद्धि चाहिँ नपुऱ्याएको। हेर्नुहोस्, सरकार डराएको छैन, बुद्धि चाहिँ पुऱ्याएको म देख्दिनँ।
अँ। अँ।
दुर्गा प्रसाईको चाहिँ के भन्दा एरेस्टिङ जुन छ, पक्राउको परिस्थिति चाहिँ कानुन सम्मत चाहिँ नभएको मेरो विश्लेषण पक्कै पनि हेर्नुहोस्।
अँ। जस्तो सरकारकै विषयमा समीक्षा गर्नुपर्दा भर्खरै मात्र पनि बालेन शाहको सरकारमा नातावाद देखिएको छ के। उनका स्वकीय सचिव कुमार बेनले आफ्नै दाइलाई शिक्षा मन्त्रीको सचिवालयमा सिफारिस गरेको छन्, आफ्नै ज्वाइँलाई पूर्वाधार मन्त्रीको सचिवालयमा सिफारिस गरेका छन्। यो के हो?
यो पूर्वाधार र शिक्षा मन्त्री अब चाहिँ बोन के नाम भन्नुभयो उहाँको, कुमार बेन भन्ने उहाँ चाहिँ सचिवालयका सल्लाहकार पनि हो।
यो विषयमा प्रश्न पारिदिनुहोस्। कुमार बेन, कुमार बेन बालेनका सचिवालयका प्रमुख पात्र।
उहाँ चाहिँ एउटा चाहिँ बालेनको एउटा सारथी पनि हो। बालेनलाई चाहिँ नि भनौँ एउटा डोर्याउने चाहिँ के भन्दाखेरि एउटा भनौँ असल पार्टनर पनि हो, साथी पनि हो।
अह। अह। अह।
तथापि उहाँले चाहिँ के त भन्दाखेरि अहिले चाहिँ नेपालमा चाहेको, समग्र नेपाली जनताले चाहेको के भन्दा नातावाद, कृपावाद, फरियावाद, आफन्तवाद, बिचुलियावाद, पैसावाद होइन, र चाहिँ के भन्दा यो छरछिमेकीवाद र सम्बन्धवादको नामले गर्दा केही मुठीभरका व्यक्तिले बने र आफू बने र देशलाई ध्वस्त बनाए।
अह।
त्यो खालको कुरा नहोस्, योग्य, विज्ञ, दक्षता जसरी चाहिँ सर्वोच्च अदालतमा डाक्टर चाहिँ पिएचडी होल्डर डाक्टर चाहिँ मनोज कुमार चाहिँ शर्माज्यूलाई चाहिँ के भन्दा योग्यता, क्षमता, विज्ञता र पार्टीको चाहिँ के भन्दाखेरि लेप नलागेको चाहिँ विज्ञताको आधारमा भनौँ 4 नम्बरको वरीयतालाई पनि उहाँले फर्स्टमा गराएर गरियो। त्यो चाहिँ सम्मान जन्य पनि छ र पार्टीको लेको नलागेको काबिल योग्य त्यो भयो।
होइन, जस्तो त्यो मनोज कुमार शाहलाई पनि प्रधान न्यायाधीश बनाउँदै गर्दाखेरि विभिन्न जनताहरूले फेरि प्रश्न उठाइरहेका छन् कि विभिन्न विश्लेषकहरूले के को आधारमा गरियो?
होइन प्रश्न उठाउनु होइन, प्रश्न होइन, आधार छ।
अह।
आधार के छ भन्दा सपना मल्लज्यू सर्वसम्मानित हुनुहुन्छ, नारी हुन्छ, यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता।
अह।
मैले चाहिँ सपना मल्ल प्रधानज्यूलाई सम्मानसहित चाहिँ के भन्दाखेरि नमन पनि गर्न चाहन्छु। मूलत रह्यो के भन्दा यो सरकारले चाहेको के त भन्दाखेरि कुनै पार्टीवाद होस् नहोस्, नातावाद नहोस्, आफ्नो सम्बन्ध व्यक्तिले लाभ नलियोस्, योग्य विज्ञ दक्ष व्यक्ति र के भन्दाखेरि स्वतन्त्र निष्पक्ष मान्छेहरूले चाहिँ के भन्दा यो राज्यको चाहिँ बागडोरमा विभिन्न चाहिँ ठाउँमा चाहिँ आफ्नो उपस्थित जनाएर देशलाई स्वच्छ एउटा चाहिँ भनौँ स्वतन्त्र निष्पक्ष र चाहिँ भ्रष्टाचार मुक्त समाजको निर्माण गरून्, चाहे कर्मचारी हुन्, चाहे पोलिटिसियन हुन्, चाहे राजनीतिक नियुक्ति हुन्, चाहे न्यायालय होस् भन्ने धारणा लिएर अगाडि बढेको सरकारले मनोज कुमार चाहिँ शर्माको चाहिँ के भन्दा उहाँले चाहिँ नेपालको इतिहासमा सबभन्दा धेरै चाहिँ मुद्दाहरूलाई फर्चोट गरेको, मुद्दाको फैसला गरेको।
अह।
दोस्रो के भन्दा धेरै भनौँ प्रचारबाजी नभएको र कुनै पार्टीको टिकट अथवा कोटाबाट चाहिँ भनौँ नियुक्ति नपाएको होइन। अब चाहिँ एउटा विज्ञ, योग्य, निष्ठावान र दक्ष र अनुभवी भएको हुनाले अहिले चाहिँ न्यायालयमा पनि विगतमा के त भन्दा एमालेको, काङ्ग्रेसको, माओवादीको कोटाबाट न्यायाधीश नियुक्ति गर्ने कुरा र स्वयं पूर्व प्रधानमन्त्रीजी चाहिँ केपी शर्मा ओलीजीले हामीले चाहिँ न्यायाधीश यसरी नियुक्ति गर्छौँ, हाम्रो पक्षमा यसरी निर्णय गराउँछौँ, यसरी एउटा मान्छेले टिपेर लान्छौँ, उहाँले मिडियामा बोल्नु भएको छ नि त। भने यो पार्टीकरण हो, स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र नभइकन देशमा न्याय प्रणाली स्वच्छ र निर्भीक र चाहिँ के भन्दाखेरि समुचित सम्पादन, न्याय सम्पादन हुन नसक्ने हुनाले यो राम्रो पक्ष हो, विरोध गर्न पाइन्छ। मन्डे मन्डे मतरी भिन्दा हुन्छ, जसको दिमागमा जे हुन्छ त्यो बोल्न पाइयो, त्यसमा हाम्रो विरोध होइन, विरोध चाहिँ गर्नुपर्छ। किन प्रजातन्त्रको अभ्यासमा नै विरोध भने प्रतिपक्षी जनता पनि हुन्, प्रतिपक्षी जनप्रतिनिधि पनि हुन्। त्यो त्यसमा कुनै त्यो किन विरोध भयो भन्ने भन्दा पनि मूलत चाहिँ एउटा के भने निष्कलङ्कित वा कुनै सपना मल्ल प्रधानजीको त एमालेको चाहिँ समानुपातिक चाहिँ सांसदको कुरा पनि त आयो नि त, पार्टीबाट कहीँ न कहीँ टच भयो हुनाले त्यो नगर्ने हिसाबमा एउटा त्यहाँ गर्ने विज्ञता र दक्षतालाई प्राथमिकता दियो, त्यो सम्मानजनक छ। हामीले सम्मानित चाहिँ प्रधान न्यायाधीश चाहिँ के भन्दा मनोज कुमार, डाक्टर मनोज कुमार चाहिँ शर्माज्यूलाई चाहिँ शुभकामना र ऐतिहासिक कार्यकालको चाहिँ सफलताको पनि कामना टक्राउन चाहन्छौँ। तथापि अहिले जुन एउटा के भन्दा सचिवालयकी चाहिँ मान्छेबाट शिक्षा र भौतिक योजना मन्त्रालयमा आफ्ना मान्छे राखियो भने त गलत हो। हेर्नुहोस्, किन भन्दाखेरि यो यही पद्धति नहोस् भनेर चाहिँ जनताले चाहेको हो। तर के हो योग्यता त्यहीमा चाहिँ आज सुशीला कार्कीले नेपालको आमा भनियो, उहाँले चुनाव गराउनु हो, देशकै आमा, विश्वले चाहिँ नेपालमा चाहिँ महिला प्रधानमन्त्री, योग्य विज्ञ प्रधान न्यायाधीश समेत भएको, कानुनमा विज्ञता, दक्षता, योग्यता, क्षमतावान नारीको चाहिँ विश्वमा पनि चर्चा भयो। तथापि अहिले लास्टमा चाहिँ निक्लने बेलामा उहाँले पनि आफ्नै सल्लाहकारलाई चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ प्रकृति संरक्षण कोषको चाहिँ उहाँ पद स्थापना गर्नु विरोध भयो, उहाँ चाहिँ ब्याक टु चाहिँ रिकल हुनु पर्यो। यसै गरी चाहिँ ओम प्रकाश अर्याल गृहमन्त्रीज्यूलाई राष्ट्रिय सभाको सदस्य बनाउनु पर्यो भनेर चाहिँ सुशीला कार्कीजीले भन्नु, त्यो पनि अब सम्भव हुन सकेन। त्यसैले मात्र नभएर चाहिँ के भन्दाखेरि तपाईँको अब राष्ट्रपतिको चाहिँ कुराहरू पनि उहाँमा चाहिँ यदाकदा आएको अवस्था थियो, त्यो पनि सफल हुन सकेन। त्यसरी के भिआइपी चाहिनेहरूले चाहिँ विभिन्न तीन चारवटा गाडी चाहिँ औषधि उपचारका सेवाहरू अब देखिहाल्नु हो नि त। यो त राम्रो पक्ष, राम्रो त राम्रो भन्नु पऱ्यो नि। आज देशका जनताहरूले सिटामोल खान पाएको छैन, एउटा चाहिँ के भन्दाखेरि पानी, शुद्ध पानी र धाराको व्यवस्था हुन सकेका छैन भनेपछि त जीवन जल एउटा पाउन सकेको नसकेको अवस्था छ। साधन स्रोत नभएर मान्छे चाहिँ सुत्केरी हुँदाहुँदै बाटोमा ल्याउँदाखेरि शिशु र आमा मृत्यु भएको अवस्था छ, दर्दनाक अवस्था छ। दुर्गम चाहिँ कर्णाली चाहिँ जुम्ला हुम्ला तराईका केही ठाउँ र चाहिँ हिमाली भेगमा त अत्यन्त चाहिँ कष्टकर छ नि त। भने अब देशको प्रधानमन्त्री भएका, राष्ट्रपति भएका रामवरण यादव, केपी शर्मा ओली, झलनाथ खनाल होइन लगायतकाले चाहिँ के भन्दाखेरि अब चाहिँ औषधि उपचार खाएको चाहिँ अख्तियारले चाहिँ अब क्वेसन गरेर औँलो ठडाउँदा बित्तिकै त अब त्यो 3.5 करोड हरारी 4 करोड चाहिँ औषधि उपचारको त ब्याक गऱ्यो नि त, राष्ट्र ब्याङ्क खातामा जम्मा गऱ्यो, त्यो नैतिकता हो। किन सिस्टम त बस्दैछ नि त। हामीले एकैचोटि अब चाहिँ के भन्दाखेरि त्यो पहाडै पल्टने त कुरा आउँदैन त। बिस्तारै सनै पन्था सनै कन्था सनै पर्वत लन्धनम सनैर विद्या सनैर तानी पञ्चतानी सनै सनै हुन्छ, हरेक कुरा बिस्तारै बिस्तारै हुन्छ कि। त्यो हुनाले चाहिँ अब सुशासनको प्रत्याभूति भएको छ। यसलाई अब ठुलो अब चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूको सचिवालयबाट चाहिँ नि कुमार बेनले चाहिँ यो कुराहरू गरे भन्ने कुराहरू आयो। तथापि यो चाहिँ आफन्तवादको परिस्थिति हो भने त्यो कुराहरूलाई ब्याक गर्नुपर्छ। कतिपय काम गर्दाखेरि अब कमी कमजोरी हुन्छन्, त्यसमा एउटै कुरालाई भनौँ एउटा सानो कुरालाई तिललाई पहाड बनाउने आवश्यकता पनि हुन्छ। यीबाट लेसन सिक्नुपर्छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम मन्त्रीले पनि राजीनामा दिएका कुरा आए, आफ्नै श्रीमतीलाई सदस्य स्वास्थ्य सदस्य बोर्डको चाहिँ सदस्य बनाउँदाखेरि नैतिकताको आधारमा श्रम मन्त्री पनि बहिर्गमन भए। अब चाहिँ अब सुदन गुरुङको चाहिँ अर्थ न अर्थ गोविन्द गाई त्यत्तिकै चाहिँ प्रतिशोधात्मक रूपमा चाहिँ उनलाई भनौँ एउटा चाहिँ मिडिया सञ्जाल र मिडिया ट्रायलको आधारमा नैतिकताको द्वारा एउटा परिस्थिति देखाएर राजीनामा भएर बाहिर आएको अवस्था पनि छ। गृह मन्त्रालय खाली भएको अवस्था पनि छ। त्यति मात्रै नभएर अहिले चाहिँ गृहमन्त्री चाहिँ सुदन गुरुङ नै ब्याक हुन्छन् कि भनेर अलिकति एउटा सशक्त र कर्मठ तरिकाले अगाडि बढेको एउटा युवालाई फेरि आएर हाम्रो चाहिँ अब यसले चाहिँ अब अझै चाहिँ के भन्दा न्वारनको चाहिँ बल लगाएर हाम्रा कर्तुतहरू निकाल्छ कि भन्ने हिसाब किताब कहिले युवतीसँग कहिले अब चाहिँ भोटेकोशी चाहिँ रिसोर्टमा गएका कुराहरू, चाहिने चाहिने व्यक्तिगत कुराहरू। अब भोटेकोशी रिसोर्टमा चाइनिज के भन्दा त्यहाँ सामान हराएको चोरी भएको थियो, चोरीको अनुसन्धानमा त्यहाँको फुटेजहरू सिसिटिभिजहरू प्रहरी ल्याएको अवस्था हो। त्योमा पनि एक युवती भने युवतीको पनि त बेइज्जती हुन्छ, त्यस्तो भन्नु मिल्छ। भाइ साथी जान्छ, कोही गर्लफ्रेन्ड हुन्छ, परिवार हुन्छ, साथीभाइ हुन्छ। यो कुरामा त मिडिया र पत्रकारले चाहिँ व्यक्तिगत र चारित्रिक कुराहरूमा त यो भनौँ चरित्र हत्या गर्न मिल्दैन। यो त यो पनि के भएको छ, अब सुदन गुरुङ त at any condition he should be back home ministry in the country भन्ने आइ नै हाल्छ।
अह अह
सुदन गुरुङ त ब्याक नभइकन विकल्पै छैन। किन सुदन गुरुङ जस्तो गृहमन्त्री अहिलेको बालेन्द्र शाहले के एक्सन ओरिएन्टेड चाहिने, प्रधानमन्त्रीलाई एक्सन ओरिएन्टेड गृहमन्त्री चाहिन्छ।
अह
विकल्प सुदन गुरुङ बाहेक विकल्प छैन। अब जतिसुकै चाहिँ आयोग गठन गरे पनि अब ऊ त कस्तोसम्म कि अब चाहिँ आफूलाई चियापानीको खर्च राखेर भएको सम्पत्ति पनि राष्ट्रियकरण गरिदिनु बेर लाग्दैन। उहाँको निष्ठा छ, राष्ट्रवादी व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। जे जस्तो आरोप लगाए पनि Sudan Gurung at any condition चाहिँ नि गृहमन्त्रीमा फर्कने अवस्था बनायो हुनाले फेरि अब चाहिँ एउटा रिसोर्टमा गएर साथीभाइसँग बसेर खाएको कुरालाई पनि त्यहाँ चाहिँ अब चारित्रिक हत्या गरेको अवस्था छ। त्यो हुनाले मिडिया सञ्जालले पनि के भन्दाखेरि व्यक्तिगत रूपमा चाहिँ यसरी जानु चाहिँ के भन्दा भनौँ मिडियाको एउटा के अरे आचार संहिता र चाहिँ समाज, दुनियाँ, राष्ट्र र चाहिँ के अरे आफ्नै चाहिँ पेसाप्रति चाहिँ के अरे राम्रो चाहिँ देखिँदैन। यस्ता कुराहरू सोचिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अह
तथापि चाहिँ के त भन्दाखेरि आफ्नो आफन्तवादको परिस्थिति आयो भने पहिलाको सरकार र अहिलेको सरकारमा के भिन्नता रह्यो?
अह
जनताले त क्वेसन गर्छ। आज सुशासनको प्रतिभूति भएको छ, प्रत्याभूति भएको छ। आज अस्ति चाहिँ अब माइतीघर मण्डेलामा तपाईँ चाहिँ के त भन्दाखेरि मन्त्रीको गाडी पनि के भन्दा ट्राफिक जाममा सिस्टममा बसिएको छ।
अह
पहिला त मन्त्रीको गाडी आउँदा तताङ र तुतुङ हार who साम दाङ खाङ उही स्याइ टुई ट्याइ टुई अनेक नौटङ्की हुन्थ्यो। अनि एउटा अनुशासन त मेन्टेन भयो नि। जब राजनीतिमा अनुशासन हुन्छ, नैतिकता हुन्छ, जवाबदेहिता हुन्छ, दूरदर्शिता हुन्छ, पारदर्शिता हुन्छ, यो जनता नै के भन्दा सरकार हुन्, जनता नै सर्वशक्तिमान नागरिक हुन्, जनताभन्दा ठुलो न राष्ट्रपति न प्रधानमन्त्री कोही पनि हुन सक्दैन भन्ने एउटा चाहिँ पाठ त सिकाइरहेछ नि सरकारले।
अह
ती कुरा राम्रा कुरा त हामीले जहिले पनि समर्थन गर्नु पऱ्यो नि, नराम्रा कुरालाई हामीले चाहिँ खबरदारी त गर्नै पर्छ। किन भन्दा सबैमा सर्वविज्ञ हुँदैन नि मान्छे। जति तपाईँको मर्ने बेलामा चाँडै सास जाओस् भनेर पिपलमा र तुलसीमा त अक्सिजन हुन्छ नि त, सास चाँडै जाओस् भनेर चाहिँ तुलसीको मोठमा ल्याइन्छ क्या।
अह
हेर्नुहोस्, त्यो बेलासम्म पनि मान्छे पूर्णता हुन सक्दैन, सिकिरहेको हुन्छ। कहिले पनि पर्फेक्ट बन्ने प्रयास गर्नुपर्छ, तर मान्छे चाहिँ पर्फेक्ट कहिले पनि हुँदैन, ट्राई गर्ने हो। भनेपछि अब अहिले चाहिँ अभ्यास हुँदैछ, राजनीतिक अभ्यास हुँदैछ, राम्रा राम्रा कुराहरू आएका छन्। सुकुम्बासीले पनि जग्गा पाउने, लाल पूर्जा पाउने, पैसा दिने कुराहरू आएछ। यी कुराले त हाम्रो समर्थन, विरोधको विरोध गर्ने। हर्कजी जस्तो एउटा युवा नयाँ शक्तिबाट उदाएको व्यक्ति र नेतृत्वले अहिले चाहिँ के भयो, पार्टीका चाहिँ मान्छेहरू जम्मा गरेर अहिले बिना कामको त आन्दोलन छेड्ने, बिना कामको चाहिँ नौटङ्की देखाउने, के चाहिँ राजनीतिक संस्कार हो? उहाँले त बालेनलाई यो सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, कसरी जाने, मतभेद भएका कुराहरूलाई चाहिँ जस्टिफिकेसन गरेर बसेर टेबल टक गरेर समाधान गर्ने, खालि विरोध, खालि विरोध, विरोध बाहेक त अरू सल्युसनै छैन भनेपछि त त्यो विरोध त नेगेटिभ भाइरस भयो क्या।
अह
नकारात्मक सोच आइसक्यो त मान्छे नै पछि नकारात्मक हुन्छ, सकारात्मक सोच त राख्नु पऱ्यो नि त। भनौँ एभ्रिथिङ is possible, यो हुनसक्छ, गर्न सकिन्छ, सम्भावना छ, असम्भव भन्ने त छैन, सम्भावना छ। त सम्भावनालाई आफूले चाहिँ समाधान गरेर सम्भावनाको सफलतामा पुग्ने काम त आफ्नो कर्मबाट प्रस्तुत गर्ने कुराहरू हुन् नि। आज चाहिँ जेनजी आन्दोलनबाट त्यत्रा चाहिँ शहीदहरू चाहिँ युवाहरूको चाहिँ के भनौँ रगतको खोलो बग्यो, त्यत्रा चाहिँ जेनजीहरू चाहिँ घाइते भएका छन्। उनलाई मूलतः पहिलो व्यवस्था गर्नु पऱ्यो, सुकुम्बासीको समस्याको समाधान गर्नु पऱ्यो। अब यही विश्वलाई चाहिँ नेपालले वीर गाथा रच्यो नि त। जस्तो सुकै चाहिँ विध्वंस भए तापनि एउटा नेपालमा एउटा ठुलो शक्ति छ भन्ने संसारले देखायो। आज चाहिँ के भन्दा कक्रोच जनता पार्टी भारतमा पनि जेनजी अब मोदीको चाहिँ अब कुर्ची चाहिँ हल्लिसक्यो हेर्नुहोस्, किन एउटा शब्दले मैले शब्दनामा अनेक अर्थ हुन्छ हेर्नुहोस्।
भारतमा पनि नेपालको जस्तै परिदृश्य देखिन थाल्यो। अह अह तरङ्ग मचाइसकेको छ। अह
मन परी चाहिँ नि बोल्नु चाहिँ हुँदैन, मुखबाट निस्केको बोली र बन्दुकको नालबाट निस्केको गोली कहिले पनि ब्याक हुँदैन।
अह अह
आज चाहिँ भाजपाको नेताले कक्रोच भनेर लगाइदियो, लगाइदिइसकेपछि त्यहाँ युवाहरू रुष्ट भएका छन्।
अह
अब भोलि त्यहाँ विध्वंस मचिन सक्छ, मोदी पनि भाग्न सक्ने अवस्था बन्छ। त्यसैले कसैलाई नजरअन्दाज गर्न हुन्न। जनता भनेको यस्तो शक्ति हो, जसरी चाहिँ के भन्दा अहिले यो सरकारलाई दुई तिहाई ल्याए त्यही तरिकाले यिनले के यिनको चाहिँ हाउभाउ घमण्ड अहङ्कार बढेर अगाडि बढ्यो भने त त्यही फेरि 24 घन्टामा चाहिँ के हुन्छ भने उथलपुथल हुन्छ हेर्नुहोस्। त्यो हुनाले अहिले धेरै संयमता, धैर्यता, रणनीति, प्लानिङ, योजना र चाहिँ के विवाद रहित तरिकाले विज्ञ योग्य विश्लेषकहरू, यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा होइन, देशमा रहेका जस्तै अब स्वागत नेपालहरू जस्ता विद्वान छन्, ध्रुवलाल श्रेष्ठहरू जस्ता विद्वान छन् त्यहाँ मान्छेहरू, उनलाई पनि एउटा सल्लाह, विज्ञ सल्लाहकारको टोली बनाउने, उहाँहरूबाट चाहिँ ज्ञान दिने, एउटा चाणक्यको रूपमा प्रस्तुत हुने। मै नै चाहिँ के भन्दा सर मभन्दा संसारमा कोही छैन भन्दा अहङ्कार रह्यो भने त अहङ्कार र घमण्डले त पतन बाहेक केही हुन सक्दैन। त्यसैले के भन्दा अहिलेको सरकारलाई अहिले नै विरोध गरेर हामी अगाडि बढ्ने अवस्था देखिँदैन। तथापि के भन्छ, कानुनी रूपमा, सामाजिक रूपमा, नैतिकताको रूपमा, जवाबदेहिताको रूपमा र अहिलेको चाहिँ जनताले चाहेको, जनताले यस्तो सम्मान प्रतिष्ठा दिएकोमा अहिलेको सरकारका मन्त्रीहरू, सभासदहरू, जनप्रतिनिधिहरूले अत्यन्त के भन्दा कुन ठाउँमा पाइलो टेक्दाखेरि, कुन मान्छेसँग चाहिँ भेट गर्दाखेरि, कसरी बोल्दाखेरि, कसरी हाम्रो विश्लेषण गर्छ र हाम्रो चाहिँ के भन्दाखेरि यो सरकारले चाहिँ देश बनाउँछ। यसले जस्तै बालेन्द्र शाहले देश बनाउन सकेन भने देश एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। यो लास्ट एन्ड फर्स्ट अवसर हेर्नुहोस्, यसलाई चाहिँ लास्ट भन्नुहोस्, फर्स्ट भन्नुहोस्, सुरुवात भन्नुहोस् या एन्ड भन्नुहोस्, अर्को विकल्पै छैन। हेर्नुहोस्, कि त नसकेर लिजमा दिनु पऱ्यो देशलाई। हेर्नुहोस्, हामी त निकम्मा भयौँ, हामीसँग भिजन, हामीसँग हरेक चिज हुँदाहुँदै पनि हरेक प्राकृतिक सम्पदाले ओतप्रोत भएर विश्वकै त्यहाँ धनी राष्ट्र हुँदाहुँदै पनि हामी सकेनौँ भनेर हात ठडाउनु पऱ्यो, होइन?
ओहो।
होइन भने त के भन्दा अब त यिनीहरूले देश नबनाउने, गरिबी निवारण नगरी विकल्पै छैन, युवालाई स्वरोजगार नदिई विकल्पै छैन, देशमा भएका भ्रष्टाचार मैले कता 68वटा चाहिँ ठुला फाइलहरू छ भ्रष्टाचारका, तिनलाई क्रमशः कारवाही नगरिकन उपाय नै छैन। त्यो हुनाले के त भन्दाखेरि अब चाहिँ नआत्तिकन एउटा रणनीति बनाएर विज्ञहरू, विशेषज्ञ, मेरो पार्टीको घन्टीको पार्टीको मात्रै भयो भने त सारा नेपाली जनताको चाहिँ अभिभावकीय सरकार भएको हुनाले यहाँ प्रतिशोधात्मक राजनीति होइन, यहाँ चाहिँ के भन्दा समन्वयात्मक र चाहिँ के भन्दा सहकार्यको राजनीतिबाट सबै चाहिँ व्यक्ति र नेतृत्वलाई सम्मान गरेर अगाडि बढ्नु नै पर्छ, नबढी विकल्प छैन। तथापि चाहिँ के भन्दा कानुनी रूपमा र चाहिँ नैतिक रूपमा र जवाबदेही भएर सरकारका अङ्गहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तथापि चाहिँ के भन्दाखेरि अब अहिलेको चाहिँ सिनारी हामीले हेर्दाखेरि अब सुशासनका प्रत्याभूतिका कुराहरू भएका छन्, अब विदेशमा लगानी गरेका पैसाहरूको पनि कलेक्सनका कुराहरू भएका छन्। स्विस ब्याङ्कको पनि चाहिँ के भन्दाखेरि स्विस ब्याङ्कमा चाहिँ करोडौँ चाहिँ नै पैसा राखेका छ, करोडौँ चाहिँ के भन्दा मिलियन्स अफ मिलियन डलर उयो प्रधानमन्त्रीको सौदामा त्यो पैसा के गर्ने, आफू बाहेक अरूले ल्याउन पाउँदैन। अब त्यो पैसाले भोलि चाहिँ के होइन त्यो पानीपुरी पनि खान सकिँदैन, उही त्यो पैसा स्विस ब्याङ्कको चाहिँ स्विजरल्यान्डमा नै उहाँको सरकारलाई फाइदा हुन्छ।
अह अह।
भने त्यो पैसा के फाइदा भयो? कमसेकम त्यो पैसा यहाँ ल्याउन सकियो भने त राष्ट्र निर्माण हुन्छ, बाटाघाटा बन्लन्, कर कारखाना बन्लन्, शिक्षामा अब्बल परिवर्तन होला, होइन, त्यो समावेशी समाजको निर्माण होला। र देशमा चाहिँ के भन्दा हामी चाहन्छौँ भने काठमाडौँमा बाटो त चिल्ला हुनु पऱ्यो नि, यो त के भन्दा विश्वको मूलद्वार हो, यहाँ त सर भन्दा न्युयोर्क जस्तो सलल्ल हुनु देखिनु पऱ्यो नि त, होइन? अब त्यहाँ अब कतिपय ठाउँमा अझ टालटुल बाहेक केही पनि छैन। भनौँ देशको एउटा मुहार, देशको चाहिँ विश्वकै चाहिँ एउटा मूलद्वारको रूपमा रहेको चाहिँ काठमाडौँलाई त एकदमै त्यहाँ स्टेपमा काठमाडौँ, पोखरा भनौँ पूर्व पश्चिम दुर्गम हरेक ठाउँमा चाहिँ के गर्नु भन्दा विकासका खाकाहरू कोर्न पर्यो। अहिले तपाईँको चाहिँ के भन्दा 3500 चाहिने व्यक्तिहरू कारबाहीमा पर्दैछन्। ती 3500 भ्रष्टाचार गरेका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण गरेर राज्यले चाहिँ त्यो पैसा चाहिँ राज्य कोषमा ल्याउन सकेन भने विश्व ब्याङ्क होइन, UNDP लगायतका चाहिँ भनौँ एसियाली ब्याङ्क लगायतका दात्री संस्था र वित्तीय संस्थाले पैसा नदिने भइसक्यो। त्यसको लागि 3500 चाहिने भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कारवाही गरेपछि मात्रै त्यो ग्रे लिस्टमा चाहिँ परेको, कालो सूचीमा परेको हाम्रो देश नेपाललाई चाहिँ के भन्नु पर्यो, कालो सूचीबाट हटाएपछि बिचबाट पैसा भरभर्ती आउने हो। अब यो कुरा त कसैले बुझिरहेको छैन। यो कालो सूचीमा यो 23-35 वर्षमा कसले ल्यायो? ती त भ्रष्टाचारी हुन्, दुराचारी हुन्, अपराधी हुन्, राष्ट्रघाती नै हुन्। आज देशलाई चाहिँ के भन्दा विश्वकै चाहिँ कालो सूचीमा पुगायो। भ्रष्टाचारले चलाएको देशबाट संसारमा चिनायो नि। तपाईँ र हाम्रो भविष्यमाथि खेलबाड गरे, युवाहरूलाई बेचेर यिनले पैसा खाए, यिनलाई बाँकी के छ भने त्यो नै यिनको जति चाहिँ के भन्दा यिनले गरेका कुकर्मको हामीले कुसंस्कारको चाहिँ कुरा गर्ने हो भने जति गरे पनि हेर्नुहोस् त्यो यसको इन्ड चाहिँ हुँदैन, नेभर इन्ड। हेर्नुहोस् त्यो नै चाहिँ के त भन्दा यो सरकारले चाहिँ राम्रो काम गर्ने चाहिँ लक्षण देखा परेको छ। अब सदनका कुराहरू पनि अब चाहिँ नीति तथा कार्यक्रम पनि पास भएका कुराहरू छन्। अब भूमिमा चाहिँ हेर्नुहोस् भूमाफिया, अब भूमाफियाको काम यहाँ विधेयक पनि पारित भएको छ। त्यो भूमि माफियाबाट हेर्दै जानु होला कहाँ कहाँसम्म यिनीहरूले कतिसम्म खाएका रहेछन्, कतिसम्म जग्गा कब्जा। 2064 सालकै कुरा गर्ने हो तपाईँको त्यो चाहिँ यो नेपाल ट्रस्टकै होमा केपी शर्मा ओलीकै पालामा तपाईँको चाहिँ माता तीर्थ, यो चाहिँ स्वयम्भू, तपाईँको चाहिँ यो सतुङ्गल, भने 200 रोपनी तपाईँको जग्गा व्यक्तिको नाममा चाहिँ उहाँले नै मन्त्री परिषदको निर्णय गराएर सही गर्नुभएको कुराहरूमा आयो।
अह
खोतल्ने जाँदाखेरि 64 सालमा 200 रोपनी केपी शर्माजीले भने उहाँले कतिसम्म उहाँले राष्ट्रवादी, के को राष्ट्रवादी, उहाँ त राष्ट्रघाती नै देखियो नि त स्थिति।
अह
किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले उहाँले राम्रो काम गरिदिएका भए आज चाहिँ बालेन्द्र शाह रवि लामिछानेज्यू भनेर हामीले चाहिँ उहाँको भजन कीर्तन गाउनु पर्ने आवश्यक छैन नि। तपाईँले गर्नुहोस् है, युवाको सरकार अगाडि बढ्नुहोस् है, गल्ती नगर्नुहोस् है, खबरदारी छ है, बाटो बिराउनु होला है, जनता वाच डगको रूपमा जनताहरू बसेका छन् है। तपाईँ चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ पोस्ने काम नगर्नु, पार्टीका मान्छेलाई चाहिँ के भन्दा भनौँ एउटा पद र प्रतिष्ठामा मात्रै चाहिँ नगर्नुहोस् है। देशको विज्ञ योग्य र क्षमतावान प्रतिस्पर्धाको आधारमा चाहिँ होइन, फ्री फाइटिङ फ्री टकबाट चाहिँ एउटा विश्लेषण गरेर चाहिँ एउटा पदस्थापना गर्नुहोस्। देश चाहिँ राजनीतिले मात्र देश त बन्दैन, कर्मचारी तन्त्र सबल हुनु पर्यो। हरेक नागरिकले पनि के भन्दा सरकारलाई साथ दिएपछि नै देश बन्छ। सरकार मात्रै चाहिँ एक्लो हिँडेर बन्छ। सरकार जनताको सरकार जनताको मनोभाव विपरीत एकल काटे भएर अगाडि बढ्छ भने सरकारको त फेरि के हुन्छ भन्दा अब दिनगन्ती सुरु हुन्छ नि, जनताको अगाडि त केही लाग्दैन।
अह
त्यसैले के भन्दा जनताले अनुमोदन गरेको सरकार हो। बालेन्द्र शाह यो देशको युग पुरुष हो। उनले चाहिँ के भन्दाखेरि सबै कुराहरूलाई बुझेर जानेर समावेशी न्याय, समावेशी कानुन, समावेशी अवसर। अहिले हेर्ने भने खाद्यान्नमा यति महँगाई बढेको छ, हेर्नुहोस्।
होइन, भनेपछि अहिले बालेन शाहले यो चेतना राख्न आवश्यक छ, मैले जनतालाई सम्बोधन गर्नुपर्छ, म जवाबदेहिता हुनुपर्छ भने बालेन शाहमा चेतना हुन आवश्यक छ भन्न खोज्नु भएको?
होइन, आवश्यक छ। अब यो अहिले त के भन्दा पुराना मान्छे सदनमा कराए, नाङ्गी कुर्सी फाले, माइक भाँचे, नाङ्गी भए, त्यहाँ जुहारी खेल्ने थियो, कुस्ती खेल्ने थलो बनाए, एउटा ग्राउन्ड प्ले ग्राउन्ड बनाए होइन, रतौली खेल्ने थलो बनाए, कति चिच्याउँछ भन्दा वाचमा बसे हो प्रधानमन्त्री। नियमावलीको आधारमा अर्कोलाई जवाब दिनलाई स्वर्णिम वाग्लेज्यूले चाहिँ नि दिएका जवाब दिएर चाहिँ विधेयक पनि पारित भएको नीति तथा कार्यक्रम जसले चाहिँ देशको भविष्य र मार्गचित्र, विकासको मार्गचित्र चाहिँ लाई व्यवस्थापन गर्छ वर्षभरिको। त्यो त चाहिँ यो भनौँ सरकारले चाहिँ के भन्दा बहुमतको आधारमा चाहिँ भनौँ गो हेड भन्ने कुरा त आइसकेको छ। रहेको कुरो भन्दा अब यहाँ धेरै चाहिँ के भन्दाखेरि बोलेर हुँदैन। जस्तै राष्ट्रपतिको कुरा गर्ने हो भने यही राष्ट्रपति तिनी गएका प्रधानमन्त्री विगतका यही सरकारको नेतृत्वबाट के छन् भन्दा राष्ट्रपति चाहिँ राजीनामा दिनुपर्छ, नैतिक दबाब दिया हो, मान्छेले बुझेको छैन। सदनमा गएर बालेन्द्र शाह नबोल्नुको कारण के छ भन्दा नैतिक रूपमा अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ स्वस्फूर्त राजीनामा दिनुहोस् भन्ने एउटा साङ्केतिक चाहिँ के त भनौँ के भन्दाखेरि सङ्केत हो एउटा। दोस्रो चाहिँ के भन्दा विगतमा चाहिँ तपाईँको सदनमा गएर कुर्सी फालाफाल गर्थे, कतिसम्म के गर्छन् भनेर वाचनसीमा बसेको अवस्था हो।
अह
उनले अब एक दुई दिनमा चाहिँ अब सदनमा आएर बोल्ने अवस्था बन्दैछ, बोल्नु पनि पर्छ।
अह अह
तर यहाँ त बोल्दा बोलेर मात्रै भएन, यहाँ बोली धेरै भयो, भाषण धेरै भयो, मतलब विभिन्न खालको आलोचना धेरै भयो, काम त केही पनि भएन। सिनको पनि यिनले भाँचेन, आफ्नो लागि गरे, अरूलाई त केही गरेन।
अह
अहिले त यिनले सुनको कचौरामा खाने भइसक्यो, जसले सिल्टीको थालमा भात खानलाई धौधौ पर्थ्यो, अहिले सुनको थालमा भात खाने भइसक्यो।
अह
सुनको पलङ र सोफासम्ममा
अह
बनाएका कुरा त इतिहासमा आएका छन्, नाम किन भन्ने, कोही चोखो छैन। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के त भन्दाखेरि मूलत अहिले चाहिँ हामीले भनाइ के भन्दा जनताको गाँस बास सुकुम्बासीको सर्वप्रथम व्यवस्था, शहीदहरूको सम्मान र अहिलेको चाहिँ के भने दाल, चामल, नुन, पिठो, तेल, तरकारी होइन, केराको भाउ देख्नु भएको छ नि, यावत कुराहरूलाई अनुगमन त गर्ने हल्ला त आयो। अनुगमनबाट कहाँ के बरामद भयो, कहाँ कति सिज भयो, कहाँ कति जनताले सुख पाए, त्यो उनीहरूले के भन्दा नाटक गर्ने होइन, विज्ञापन धेरै भयो। अब चाहिँ के भन्दा हर्क साम्पाङजीले यसो भन्नु उसो भन्नु, प्रधानमन्त्रीले जवाब दिनु पनि आवश्यक छैन, उहाँले बोल्ने काम बोल्दै गर्नुहुन्छ, एक दिन उहाँले सुध्रनुहुन्छ। अब के गर्नु त, उपाधि केही पनि छैन, हामी पनि त हर्क साम्पाङलाई नराम्रो होस् सोध्ने मान्छे त होइन नि। तथापि के भन्दा अहिले विरोध गरेर यो खालको चाहिँ के भने स्ट्यान्डमा चाहेर हुल हुज्जत गर्ने समय चाहिँ होइन। र अहिलेको पहिलो प्राथमिकता भनेको जनताको गाँस। हेर्नुहोस्, आज त भन्यो भने अत्यावश्यक भनेको चियापत्ती, चिनी, नुन, तेल, तरकारी अथवा मासु, खाद्यान्न, दाल, यी सबै कुरालाई पहिलो पेटको सवाल छ। सरकारले यो कुरालाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्योमा जानुपर्छ कि जब किन भोको पेटबाट त न राष्ट्रियता हुन्छ न राजनीति हुन्छ। त्यसैले अब तपाईँहरूलाई त अब तलब होला, भत्ता होला, दुनियाँ होला, तर के भन्दा सामान्य नागरिकले आफ्नो पैसाले किनेर खान पाउने अत्यावश्यक सामानमा त्यो तपाईँको चाहिँ के गर्नु पर्यो भने त्यसलाई एउटा चाहिँ सहजीकरण गरिदिनु पर्यो सरकारले। आज आयल निगम कहिले पनि घाटामा छ, फाइदामा छैन। उहाँ त पाइपको लाइन बिछाएको छ चाहिँ भनौँ अमलेशगञ्जसम्म रक्सुलबाट, अब त ट्याङ्करमा चाहिँ ढोबानी गरेर चाहिँ 40 करोड 50 करोड चाहिँ के भन्दाखेरि त्यो भनौँ त्यो खालको बदमासी गरेको छ। आयल निगमको चाहिँ स्थापना गर्नको लागि चाहिँ हजारौँ हेक्टर जग्गाहरू कब्जा भएको छ, त्यसमा पनि त बदमासी सुरु हुन्छ। कति छ कति छ साध्य छैन कि हेर्नुहोस्, जहाँ टेको जहाँ हेऱ्यो त्यहाँ दुर्गन्ध र भ्रष्टाचार बाहेक देख्ने अवस्था छैन हरेक क्षेत्रमा। तर यो क्षेत्रलाई बिस्तारै सफाइ त गर्नु पर्यो। त्यो सफाइ गर्नको लागि प्रतिपक्षमा रहेका व्यक्तित्वले पनि राष्ट्र निर्माण यदि भ्रष्टाचारको विरुद्धमा हो, सुशासनको पक्षमा हो, दण्डहीनताको अन्त्यमा हो, राष्ट्रको समृद्धि र विकासको चाहिँ पक्षमा हामी छौँ। कूटनैतिक सम्बन्ध चीन भारत अमेरिकालाई चेक एन्ड ब्यालेन्स मिलाएर हामी व्यापारलाई चाहिँ के भन्दाखेरि बहुआयामिक चाहिँ कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरू हामी यहाँ स्थापित गर्नु छ। घुमाउरो कानुनहरू 20 वर्ष लाग्ने कानुनलाई चाहिँ के भन्छ 20 वर्ष लाग्दा पनि नबढेको बाटो आज हेर्नुहोस्। सरकारलाई पहिलो कुरा नारायणघाटदेखि बुटोलसम्मको बाटो हेरौँ, त्यो कतिसम्म त्यहाँ चाहिँ के भन्दाखेरि बदमासी भएको छ, गाडी घोडा कति बिग्रेका छन्, अहिलेसम्म व्यवस्थापन हुन सकेका छैन। त्यही बाटो चाहिँ बनाउने नाममा अरबौँ करोडौँ भ्रष्टाचार भएको छ।
ठ्याक्क मेरो अन्तिम प्रश्न, ठ्याक्कै एक शब्दमा ठ्याक्कै भन्नुहोस्, मेरो अन्तिम प्रश्न र अन्तिम प्रसङ्ग, के बालेन शाहले देशको विकास गर्न सक्छन् या सक्दैनन्?
त्यो कुरा चाहिँ गर्नु पर्यो नि।
ठ्याक्कै।
सक्छ बालेन शाहले 1 सक्छ, 2 सक्छ, 3 सक्छ। बालेन शाहबाट विकल्प छैन। बालेन शाहबाट यदि सकेन भने विनाश हुन्छ, देशै रहँदैन। यदि यो देश बनाउने बालेन्द्र शाह बाहेक अर्को विकल्प कल्पना पनि नगर्नुहोस्, कोही पनि छैन। That is my guarantee. हेर्नुहोस्।
देशको राजनीतिक समीक्षा साथसाथै विदेशको राजनीतिक समीक्षा, भू राजनीतिक विषयमा समीक्षा गर्नको लागि हामीसँग हुनुहुन्थ्यो पूर्व डिएसपी केपी शर्मा पन्थीजी। केपीजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।